भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 हेभीवेट उम्मेद्वारको भिडन्तका रूपमा लिएको छ। विशेष गरी एमालेका महेश बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री बीचको यो महाभिडन्तलाई देशभरिका मतदाताहरूले चासोपूर्वक हेरिरहेका छन् र म यति बेला कृषि विकास बैङ्क तालिम केन्द्र भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा छु र मनोनयन दर्ताको काम चलिरहेको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेद्वार दिने उम्मेद्वारहरूले चाहिँ दलबलसहित निर्वाचन आयोगको कार्यालयमा पुगेर आफ्नो मनोनयन दर्ता गरेका छन्। भक्तपुर 2 मा 31 जनाको मनोनयन दर्ता भएको छ। रासोपा र एमाले दलबलसहित मनोनयन दर्तामा पुग्दा नेपाली काङ्ग्रेस केही ढिलो गरी पुगेको थियो। अन्य दल श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टीका नेताहरू पनि चुनावी प्रतिस्पर्धामा होमिएका छन्। काङ्ग्रेसबाट ढिलो गरी कवीर राणाले उम्मेदवारी दिँदा नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दीपशिखाको उम्मेदवारी परेको छ। नेपाल जनसेवा पार्टीबाट शोभा पाठकको उम्मेदवारीलाई अझ रोचक रूपमा हेरिएको छ।
सबै साथीहरूसँग सहकार्य गरेर सिङ्गो भक्तपुरका 93,000 मतदाता नै मेरा परिवारका सदस्यहरू हुन् र मैले जुन खालको एउटा राष्ट्रिय लेभलमा पहुँच बनाउन सफल भएको छु तपाईँहरूको मायाले, त्यो पहुँचलाई म देशको हितको पक्षमा काम गर्छु र म यो पहुँचलाई भक्तपुरको हितको पक्षमा काम गर्छु। लुसिफरहरू र विदेशी दलालहरूले मेरो घर जलाइदिएका छन्, मेरो परिवार अलपत्र पारेका छन्। म अहिले पनि कोठामा बसेर पहिलोपल्ट जिन्दगीको अनुभव लिएर चुनावी मैदानमा आएको छु। म आफ्नो पीडा देखाउन आएको होइन, म पीडाको बिचमा पनि जनताको सेवा गर्छु र देश ध्वस्त पार्ने अपराधीहरूलाई तह लगाउँछु भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले भक्तपुरका जनताले यसपालि एमालेलाई शानदार ढङ्गले चुनाव जिताउनुहुन्छ।
होइन, मलाई कसै विषयमा टिका टिप्पणी गर्नु छैन अहिले। किन भन्नुहुन्छ भने गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ हो जस्तो लाग्दैन। यो प्रष्ट देखिने चिनिने ठाउँ हो र यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्ने व्यवस्था पनि कानुनले दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु पर्दैन। जनता सबैले बुझ्नुभएको छ, आम जनताले मूल्याङ्कन गर्नुहुन्छ। अब
उता भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा पनि राजनैतिक दलहरूले हर्षोल्लासपूर्ण ढङ्गले मनोनयन दर्ता गरेका छन्। त्यहाँ 25 जनाले मनोनयन दर्ता गराउँदा नेपाल मजदुर किसान पार्टीको गढ मानिने उक्त क्षेत्रमा सौहार्दपूर्ण माहौल देखिन्थ्यो। नेमकिपाका प्रेम सुवालले उम्मेदवारी दर्ता गराएका छन् भने काङ्ग्रेसका किरण नेउपानेले उम्मेदवारी दिएका छन्। 2079 सालको चुनावमा 42,000 बढी मतका साथ सुवालले बाजी मारेका थिए। यो क्षेत्रमा एमालेबाट भने सोमप्रसाद मिश्रले उम्मेदवारी दर्ता गराएका छन् भने अन्य दलको पनि उल्लेख्य सहभागिता रहेको छ।
नयाँको पुरानोको उमेर के भन्ने भन्दा पनि खास गरी उसले एजेन्डा के बोक्छ, ऊ जनता जनपक्षीय हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नयाँ कुरा हो। त्यस अर्थमा त्यसलाई जनताले छान्न जान्दछ। जनता महान छ, जनताले बुझ्दछ, हामीभन्दा महान, हामीभन्दा बुझेको, हामीभन्दा जान्ने, हामीभन्दा छान्ने जनता हो। त्यस अर्थमा जनताले त्यसको फैसला गर्छ।
हामी उज्यालो नेपालबाट अहिले मनोनयन पत्र दर्ता गरेको छौँ। म जितराम लामा, म यहाँ भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 मा बस्छौँ। हामी उज्यालो भविष्यको लागि निर्माण भएको पार्टी, मुलुकको समृद्धि, सुशासन र सामाजिक न्यायको लागि स्थापना भएको पार्टी। विशेष गरी हामी चाहिँ काम गरेर देखाउने पार्टी, सपना बाँडेर होइन, काम गरेर देखाउनुपर्छ, परिणाम निकाल्नुपर्छ भन्ने पार्टी। हामीलाई विश्वास छ यो पटक काम गर्नेलाई भोट दिनुहुनेछ।
तर जनताले भनेको एउटा चुनावी प्रतिस्पर्धा हो, हारजित आफ्नो ठाउँमा छ। हामीले एउटा चाहिँ लोकतन्त्र प्रजातन्त्रको सदुपयोग गर्ने हो। तर हाम्रो पार्टीको एउटा चाहिँ अवधारणा अथवा भनौँ न एजेन्डा के छ भन्दाखेरि जुन 23-24 को भदौ 23-24 विद्रोह भयो, त्यो विद्रोहपछि हामीले पनि एउटा चाहिँ संसदीय राजनीतिमा अभ्यास गर्नुपर्ने जुन आवश्यकताले गर्दा हामी अहिले चुनावमा छौँ।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 लाई नेमकिपाको गढ मानिन्छ। यसपटक पनि दलहरूले उल्लेख्य सहभागिता जनाएका छन् र यसपटक रोमाञ्चक ढङ्गमा यो निर्वाचनमा होमिने भनेर जुन उम्मेद्वार छन् उहाँहरूले बताउनु भएको छ। क्यामेरामा मैसूर केसीका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1।